अब यो 5 वर्षमा कसरी जाने भन्ने कुराहरू यसो हेर्दै गर्दाखेरि मैले देखेको मूलत कुरा अहिले चाहिँ एउटा बढ्दो बेरोजगारीको समस्या छ। यसलाई कसरी निराकरण गर्न सकिन्छ अथवा जनतालाई आर्थिक क्रियाकलापमा जीविकोपार्जनमा कसरी चाहिँ हामीले चाहिँ ल्याउन सकिन्छ भन्ने कुराहरू नै चाहिँ मूल राखेर जाँदाखेरि उहाँहरूलाई विभिन्न खालका चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ कुराहरूमा चाहिँ हामीले जोड्न सक्यौँ भने, जस्तो चाहिँ अब विभिन्न पेसाहरू चाहिँ एउटा चाहिँ सरकारी रूपबाट चाहिँ गर्न सक्ने सिपका कुराहरू, पेसाहरू, अरू सामूहिक चाहिँ रूपमा चाहिँ गर्ने विभिन्न क्रियाकलापहरू यसरी जान सक्यो भने पक्कै पनि फेरि जीवन स्तरमा केही न केही उसले कमसेकम आफ्ना घरमा पठन पाठन गर्ने बालबालिका अथवा आफ्नो घरमा चाहिँ यसो चाहिँ नुन भुटुन घिउको चाहिँ जो गर्न सके पनि उसको चुल्हा बल्यो भने पनि उसले चाहिँ जीवनलाई अलिक सहज चाहिँ हुन्छ भन्ने मान्यताका साथ त्यसरी चाहिँ हामी जान सकिन्छ।
पहिलो प्राथमिकता नागरिकलाई उत्पादनसित जोड्नुपर्छ भन्नेमा हुनुहुन्छ यहाँ।
त्यहीमा छु म। पहिले चाहिँ हामीले यहाँ पुल मात्रै बनाएर भवन मात्रै बनाएर चाहिँ यो मात्रै विकासले चाहिँ यहाँ केही हुने देखिएन।
त्यो सम्भव छ।
मान्छे भोकै रहने भयो नागरिकहरू, उनीहरूले कसरी चाहिँ जीविकोपार्जन गर्न सक्छन्, कसरी चाहिँ उनको घरमा चुलो बल्छ र कसरी पछि केही चाहिँ सोच्न सक्छन् भनेर भविष्यसम्म जाँदाखेरि पहिलो चाहिँ नागरिकलाई एउटा उत्पादनमै ल्याउनुपर्छ भन्ने।
पहिलो सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्दैछौँ विगतका 5 वर्षको समीक्षा र आगामी कार्ययोजना के छ, यस हेरफेरमा आजको संवाद केन्द्रित राख्नेछौँ। समय रहेमा ज्येष्ठ नागरिक सम्बन्धीको केही कार्यविधि फेरिएर आएको छ र सर्वसुलभ तरिकाले कसरी सुविधा दिन सकिन्छ यस हेरफेरमा संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ गढवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक बाबुराम अधिकारी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार छ सिधापत्र.कमलाई।
सर्वप्रथम त बधाई छ यहाँलाई,
बिल्कुल हार्दिक धन्यवाद, स्वागत छ हजुरलाई पनि।
पुनः निर्वाचित हुनुभएको छ।
हो,
के चाहिँ काम गर्नुभयो फेरि जनतालाई झुक्क्याउनु भयो?
जनता झुक्किए जस्तो मलाई लाग्दैन, काम पक्कै पनि
मानव अब जनताको मन जित्नुभयो भनौँ न।
हो। अब त्यस्तो अप्ठ्यारो केही छैन, सजिलै गरी काम गर्यो। अब जनतालाई सजिलो बनिदिनुपर्छ। आज चाहिँ अब जनताको चाहिँ मन
जनता झुकिएका कि फेरि अवसर दिनुपर्छ भनेर यहाँ नै लोकप्रिय हुनुभयो, कसरी बुझौँ?
यो अझै एक चान्स दिउँ कि भन्ने चाहिँ जनताले त्यस्तो सोच्नुभयो कि जस्तो लाग्छ अवसरका रूपमा,
अवसरका रूपमा दिए, फेरि पनि बाबुरामले केही गर्छन् कि भन्ने लाग्यो।
त्यो आशा हुनुपर्छ।
अब विगत थोरै 5 वर्षको हामीले समीक्षा गर्दा कुन कुन सेक्टरमा के के काम गर्यौँ त जसले गर्दा फेरि जनता उत्साहित भए, यहाँलाई विजयी गराए?
हजुर हजुर, हो हो। विगत 5 वर्षमा त कामहरू धेरै काम गर्यो। त्यो 5 वर्षको पिरियडमा गर्न सक्ने त धेरै लामो समय हो नि त, 5 वर्ष धेरै लामो समय पनि हो, धेरै काम पनि गर्यो। त्यसमा पनि मूलभूत रूपमा मैले आफूले भन्नुपर्दा एउटा जनप्रतिनिधिसँग पहिलो कुरा चाहिँ जनप्रतिनिधि व्यवहारिक हुनुपर्छ, व्यवहार हुनुपर्छ। त्यो जनप्रतिनिधि धनाध्यक्षमा पनि मतलब छैन, धेरै पढे लेखेकोसँग पनि मतलब छैन, ऊ चाहिँ देख्न अलिकति ह्यान्डसम ब्युटिफुलसँग पनि मतलब छैन।
छैन।
तर चाहिँ वास्तवमा जनता भने त जस्ता पनि छन्, जुन धरातलका पनि छन्, धनाढ्यहरू पनि छन्, माग्नेहरू पनि छन्, गरिखाने पनि छन्, साधारण वेशभूषाका पनि छन्, विभिन्न भाषाभाषी पनि छन्। तर के हो त भन्दाखेरि व्यवहारिक हुनुपर्छ अथवा व्यवहारमा उसको आनी बानी उसले गर्ने व्यवहार जनताप्रतिको उत्तरदायी भयो भने त्यो वास्तविक जनप्रतिनिधि चाहिँ ठहर्छ। मैले ती कुराहरू चाहिँ एउटा पहिलो प्राथमिकता मैले त्यसलाई दिएँ जस्तो मलाई लाग्छ। 1 नम्बर वडाभित्रका सबै खालका भाषा भाषी, जात जाति, धर्म, समुदाय, वर्ग हरेकसँग मैले त्यही खालको व्यवहार गर्दै जाँदा मेरो व्यवहारले पहिलो चाहिँ जनता प्रभावित हो एउटा कुरा। र विकासका मानेमा त 5 वर्षमा धेरै विकास वडामा भएका छन्,
जनप्रतिनिधि भइसकेपछि बाबुरामको रहनसहन र नहुनुभन्दाको रहनसहन बीचको तालमेल मिल्यो, त्यही भएर जनताले विश्वास गरे।
एकदमै त्यही हो, त्यही हो। म आफू चाहिँ जनप्रतिनिधि भइसकेर यो कुर्सीमा आउँदै गर्दा, यो कार्यालयमा आउँदै गर्दा ममा चाहिँ ठुल्याइ घमण्डपना अथवा चाहिँ म त के के नै भयो मलाई लागेन। म जहिले पनि सामान्य रूपमा बाटामा भेट्दा पनि जाने हो हजुर भनेर चाहिँ बाइक पनि रोक्यो होला, कसैलाई अप्ठ्यारो पर्दा पनि ओहो के भयो तपाईँलाई भनेर पनि सोध्यो होला, अथवा सोधे खोजेको चाहिँ सेवा मागेको खण्डमा म आफूबाट जति सक्दो जुन खालको सहयोग अपेक्षा यी कुराहरू चाहिँ भए।
नागरिकलाई दिने सेवामा कुनै कन्जोसाइ नगरेर यहाँले सेवा प्रदान गर्नुभयो।
एकदम हो
अब विकाससित जोडेर हेर्दा विकास त विभिन्न सेक्टरमा विकासहरू भए, तर 5 वर्षको तपाईँले समीक्षा गर्दा मैले यो सेक्टरमा 5 वर्षमा उल्लेखनीय विकास गरे भन्ने सेक्टर चाहिँ के?
भयो। एकदम राम्रो प्रश्न राख्नुभयो। यो त अब फेरि जनप्रतिनिधि स्वाभाविक रूपमा अझ गाउँघरको अथवा चाहिँ जनताको अधिकांश बुझाइ भनेको विकाससँग जोडिन्छ। जननिर्वाचित भने त यसले विकास गरिदिन्छ, यसले चाहिँ बाटाघाटा बनाइदिन्छ, पुल पुलेसा बनाउँछ, कुलो बनाउँछ, अरू यावत कुराहरूलाई जोड्छन्। त्यसमा पनि गढवा 1 नम्बर वडाले पनि त्यस्ता सम्झन लायकका विकास केही कुराहरू छन्। पहिलो कुरा त यो 1 नम्बर वडामा त्यति बेला तपाईँहरू आफै पनि कहिले कतै चाहिँ खाली गाग्रीका ताँतीहरू अथवा फोन मार्फत सोध्ने के हो चाहिँ पानीको हाहाकार छ, रातभर जागरण के हो समस्या चाहिँ केही गर्नु भएको छैन, पहल केही भएन भनेर सोध्नुहुन्थ्यो। मैले चाहिँ 1 नम्बर वडामा पानीकै मूल समस्यालाई चुनावी त्यति बेलाको एजेन्डा पनि थियो एक घर एक धारा भन्ने, यसलाई चाहिँ मैले अब पूर्ण रूपमा निम्त्यान्न त म भन्दैन, तर चाहिँ 90% भन्दा बढी चाहिँ खानेपानी, शुद्ध खानेपानी चाहिँ अहिले 1 नम्बर वडावासीमा प्रदान गर्न चाहिँ सफल भयो।
90% नागरिक शुद्ध खानेपानी अथवा पिउने पानीको पहुँचमा तपाईँ आइसकेपछि भए अहिले अब 10% बाँकी छ।
भयो। अब 10% बाँकी छ।
यो भोचेको कार्यकाल 10% पुरा गर्नुहुन्छ।
हो, त्यो हो, कम्प्लिट हुन्छ। अब यो कार्यकालमा उहाँहरूले सबैले पानी खानुहुन्छ,
पहिलो सम्झना लायकको काम शुद्ध खानेपानीको व्यवस्था गर्नुभयो यहाँले।
शुद्ध खानेपानी हो, शुद्ध खानेपानी।
त्यसपछि अर्को नम्बरमा भन्नुपर्छ।
त्यसपछि अर्को नम्बरमा मैले स्वास्थ्य सेवालाई सुधार गरेँ। जस्तो अब हिजोको दिनमा चाहिँ तपाईँको हामी सामान्य एउटा प्राथमिक उपचार अथवा चाहिँ गर्भवती चेक जाँचका कुराहरू यी यावत कुराहरूलाई हामी भालुवाङ चन्द्रौटा जानुपर्ने, लमैतिर जानुपर्ने जुन बाध्यता थियो, हामी त अलिकति भौगोलिक विकटता भएको ठाउँमा छौँ। यद्यपि 1 नम्बर वडामा गोबडिया स्वास्थ्य चौकी जेठन गाउँमा छ, तर त्यो जेठन गाउँको स्वास्थ्य चौकीले धानखोला, रङसिंह, चिसापानी, जुरोनी, कालाघाटीलाई त्यति पाएको थिएन। जसको चाहिँ बावजुद एउटा चाहिँ हामीसँग गढवा गाउँपालिकामा आम्दा नेपाल भन्ने एउटा संस्था आयो, त्यसले त्यससँग समन्वय गरेर एउटा कालाघाटीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँ चाहिँ अब दरबन्दी सहितका चाहिँ कर्मचारी राख्न सकिसकेपछि स्वास्थ्यमा चाहिँ यहाँका चाहिँ नागरिकलाई एउटा चाहिँ आधारभूत एउटा चाहिँ उसको स्वस्थ रहन पाउने अधिकारबाट कुण्ठित हुनु परेन, एउटा कुरा त्यो रह्यो। स्वास्थ्य
विगतमा सिटामोल किन्दा अथवा सिटामोल ल्याउँदा पनि कि गोबडिया जानुपर्ने कि भालुवाङ जानुपर्ने, त्यो समस्याबाट मुक्त भए र बर्थिङ सेन्टर अथवा डेलिभरी
पर्ने कि भालुवाङ हो, मुक्त भयो। बर्थिङ सेन्टरहरू स्वास्थ्यका धेरै भौतिक सुधारहरूलाई चाहिँ हामीले सुधार्न सक्यौँ। जे स्वास्थ्यमा चाहिँ ठुलै फड्को मार्यो एउटा दोस्रो नम्बरमा त्यो भयो भने त्यस्तो तेस्रो नम्बरमा तपाईँको म सिँचाइसँग जोडिन्छु अलिकति।
दोस्रो नम्बरका कुरा। अनि
अब किनभने अब अरू विकास पनि भएको छन्, सिँचाइ पनि अब 1 नम्बर वडा, त्यसै पनि नेपाल कृषि प्रधान देश, त्यसमा पनि 1 नम्बर वडामा चाहिँ अब एउटा हुन्छ नि गाउँठाउँका मान्छेहरू कहीँ लोकसेवा पढ्ने, कोही चाहिँ लाउरे भर्ती हुने, कोही वैदेशिक रोजगारतिर जाने यावत कुरा हुन्छ, त्यो यहाँ भएन। किनभने यहाँ विभिन्न उद्योग व्यवसायहरूको नजिक भएका खोला नाला नदी जन्य पदार्थमा आश्रित अब गिट्टी बालुवा ढुङ्गाहरूलाई नै एउटा लेबर अथवा चाहिँ मजदुरीको काम गर्ने क्रियाकलाप थियो। सँगसँगै यहाँ चाहिँ अब थोरै भए पनि जग्गा जमिन खेतीपाती गर्ने, अनि खेतीपाती चाहिँ सोचे बमोजिम के कारणले हुन्छ त भन्दा मलजल भयो भने मल भयो तर चाहिँ जल भएन, आकाशी पानीको भर पर्ने पनि यावत कुराहरू थियो भने यिनी चाहिँ सिँचाइ हुने सम्भावित ठाउँहरूमा जस्तो धान खोला चाहिँ बौरा खोलाबाट बनबारी बङ्गुस्री हुने, अरू चाहिँ डिप बोर्डिङबाट हुने कुराहरू भए, त्यसपछि तपाईँको चाहिँ चिसापानीतिर चाहिँ कुलो बाँधका कुराहरू भए, यी यावत कुराहरूमा चाहिँ सिँचाइमा चाहिँ पक्की कुलोहरू बनाउने, बाँधहरू बनाउँदै गर्दाखेरि चाहिँ अब उत्पादनमा पनि वृद्धि र चाहिँ तपाईँको सिँचाइको कारणले मान्छेलाई हिजो चाहिँ 6 महिना खान्थे, 8 महिना खान्थे भने अहिले वर्षभरि खान सक्ने अथवा चाहिँ
बड्का पथले त एक नम्बरलाई फाइदा गर्दैन। बड्का
बड्का पथले त त्यति चाहिँ 1 नम्बर वडालाई फाइदा त गरेन, तर पनि अन्य रूपबाट उसको फाइदा त ल्याएका छन् यहाँका जनताले। यद्यपि सिँचाइलाई चाहिँ त्यति फाइदा गरेन, तर यहाँ सिँचाइको अन्य स्रोत हुँदाखेरि पनि त्यस्तो चाहिँ सिँचाइबाट वञ्चित हुनुपर्ने अवस्था
अब विगतदेखि नै स्रोतहरू त थिए तर तिनको व्यवस्थापन अथवा सदुपयोग गरिएको थिएन।
गरिएको थिएन, भएको थिएन।
तपाईँ आइसकेपछि सिँचाइमा एकदम
हामीले बजेट ल्यायौँ, बजेट ल्याइसकेपछि त्यस्ता संरचनाहरू बनाउन सक्यौँ, जसले गर्दा त्यसलाई चाहिँ किसानको पहुँचमा सिँचाइ पर्याप्त भयो।
सिँचाइ
त्यसपछि सम्झना लायक मैले यसमा जोडिहालेँ र काम हामीले शिक्षामा पनि एउटा फड्को मारेकै हो। फेरि मैले यो एक्लै गरेँ मैले भन्दिनँ, किनभने अब हाम्रो पहल कदमी भयो अथवा हामीले झक्झकाउन सक्यौँ।
टिमवर्क हो यो त, अब सबै टिमले गर्ने काम हो।
किनभने अब म वडा एउटा तल्लो निकायमा थिएँ भने माथिल्लो चाहिँ गढवाले पनि गाउँपालिकाले पनि शिक्षामा चाहिँ फड्को मार्नुपर्छ भने सुरुवातकै दिनदेखि हिजोका चाहिँ शिक्षाविद विद्यानाथ कोइरालालाई लिएर यहाँका सबै विद्यालयका प्रहरू व्यवस्थापनका सरकारवालाहरू सबै बसालेर पनि शिक्षामा के गर्न सकिन्छ भन्ने कुराहरू पनि छलफल गरेर शिक्षालाई। अनि पछि गएर चाहिँ अब यहाँको चाहिँ एउटा राष्ट्रिय नीति पनि अब शिक्षालाई निःशुल्क अनिवार्य गर्ने भन्ने त्यो विषयमा पनि व्यापक छलफल गरेर हामीले बजेटहरू चाहिँ पर्याप्त राख्न सक्यौँ। त्यो एउटा उपलब्धि भयो। र त्यसका सँगसँगै अब हाम्रो
अहिले निःशुल्क छ शिक्षा।
शिक्षा हामी निःशुल्कै छ जहाँसम्म, अब यसको चाहिँ कहीँ कतै अलिकति केही म्यानेजहरूको कुराहरू चाहिँ कमी होला। र फेरि शिक्षामा चाहिँ शिक्षामा फड्को मार्नुपर्छ भने यस क्षेत्रका चाहिँ सांसदहरू पनि लागे। शिक्षाका भौतिक सुधारदेखि लिएर गुणात्मक चाहिँ कुराहरूलाई पनि अगाडि लाग्दाखेरि अहिले भौतिक संरचना सँगसँगै शिक्षाको गुणस्तरतालाई चाहिँ ख्याल गर्दाखेरि अहिले सबै खालमा चाहिँ अलिकति शिक्षा।
गुणस्तरको मूल्याङ्कन गर्दा के भयो त? विगतको भन्दा बढी विद्यार्थीहरू पास भए अथवा ड्रप आउट भन्छ नि, बिचमा हराउने विद्यार्थी हराउने, 5 कक्षामा भर्ना भएको विद्यार्थी 10मा पुग्दा त्यो ब्याज बिरलै त्यहाँ पुग्ने गर्दछ।
हजुर हजुर हो हो हो।
त्यो हराउने प्रक्रिया पनि यो 5 वर्षमा कम भयो अथवा गुणस्तर कस्तो पाए, यसमा के रह्यो यहाँहरूको मूल्याङ्कन?
यस्तो भयो। यसमा के भयो भन्दाखेरि विद्यार्थीहरू हिजो जस्तो अब पुनः दोहोरिने अथवा पढाइ छोड्ने बिचमा भन्ने त्यो कुरा चाहिँ ठ्याक्कै रहेन। अहिले चाहिँ तपाईँको यसो हामीले चाहिँ आकलन गर्दा विद्यालयमा कति सङ्ख्या छन् त, कति विद्यार्थी हुन् त भनेर हेर्दाखेरि पनि तपाईँको चाहिँ अहिले जो चाहिँ एउटा अझ अझ बढ्दै गएका देखिन्छ क्या। 8मा पढिसकेका यतिजना मानौँ 100जना विद्यार्थीले दिए भने 9 पुग्दाखेरि 120 जना, त्यो कहाँबाट आयो भन्दा अन्य विद्यालयबाट आएका देखियो, प्राय विद्यालयहरूमा त्यो देखियो मावि तहका सक्यो।
विद्यार्थी सङ्ख्या बढेको देखियो।
किनभने राष्ट्रिय नीतिले पनि प्रभाव पार्यो यसलाई।
र
के हो भने जस्तो दिवा खाजाका कुराहरू ल्याएको छन्, ड्रेसका कुराहरू ल्याएको छ, अरू चाहिँ निःशुल्क शिक्षाका कुराहरू ल्याएको छ, यसले चाहिँ समुदायलाई अलिकति आकर्षित चाहिँ गरेकै छ।
अब यो त विगतको समीक्षा भयो।
हजुर
अब वर्तमान अवस्थामा पनि धेरै आशा राखेर नागरिकले फेरि जिम्मेवारी यहाँलाई प्रदान गरेको छ।
हो, हजुर
हजुर सिलेक्टेड होइन, इलेक्टेड हो।
इलेक्टेड हो, हजुर
अब यो वर्ष, अब यो कार्यकाल अब के के गर्ने भन्नुभएको छ? अब नागरिकले फेरि के को आधारमा के आशा राखेर योजना तर्जुमा गरेर अथवा बजेटको आश राखेर, फेरि भर्खरै बजेट भाषण पनि भएको होला, अनि के कस्तो किसिमको डिमान्डहरू नागरिकको मागहरू आएका छन्?
हजुर हजुर। यो त धेरै कुराहरू छ। हामीले हिजो चुनावी चाहिँ अहिलेको चाहिँ 79को चुनावमा घोषणा हामी चाहिँ होमिँदै गर्दाखेरि पनि हामीले घोषणापत्र पनि बनायौँ र जनताका मागहरू पनि असीमित छन्। अब हुन त
तपाईँले बनाएको घोषणापत्र र जनताका माग बीचको तालमेल मिल्छ कि?
मिल्छ, एकदमै मिल्छ। किनभने हामी एकदमै त्यो चाहिँ अब आकाशकै फल जस्तो घोषणापत्र पनि बनाएको छैनौँ। अब सपनाका हुन्छ नि कुराहरू, त्यो पनि गरेका छैनौँ। किनभने एउटा चाहिँ आधारभूत आवश्यकता र चाहिँ जनपक्षीय हुने कुराहरू नै ल्याएको छौँ। जस्तो मानौ कि म एक दुईवटा पोइन्ट बताइदिएँ भने अब चाहिँ मोडल अब यो 5 वर्षमा कसरी जाने भन्ने कुराहरू यसो हेर्दै गर्दाखेरि मैले देखेको मूलत कुरा अहिले चाहिँ एउटा बढ्दो बेरोजगारीको समस्या छ। यसलाई कसरी निराकरण गर्न सकिन्छ अथवा जनतालाई आर्थिक क्रियाकलापमा जीविकोपार्जनमा कसरी चाहिँ हामीले चाहिँ ल्याउन सकिन्छ भन्ने कुराहरू नै चाहिँ मूल राखेर जाँदाखेरि उहाँहरूलाई विभिन्न खालका चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ कुराहरूमा चाहिँ हामीले जोड्न सक्यौँ भने, जस्तो चाहिँ अब विभिन्न पेसाहरू चाहिँ एउटा चाहिँ सरकारी रूपबाट चाहिँ गर्न सक्ने सिपका कुराहरू, पेसाहरू, अरू सामूहिक चाहिँ रूपमा चाहिँ गर्ने विभिन्न क्रियाकलापहरू यसरी जान सक्यो भने पक्कै पनि फेरि जीवन स्तरमा केही न केही उसले कमसेकम आफ्ना घरमा पठन पाठन गर्ने बालबालिका अथवा आफ्नो घरमा चाहिँ यसो चाहिँ नुन भुटुन घिउको चाहिँ जो गर्न सके पनि उसको चुल्हा बल्यो भने पनि उसले चाहिँ जीवनलाई अलिक सहज चाहिँ हुन्छ भन्ने मान्यताका साथ त्यसरी चाहिँ हामी जान खोजेको
पहिलो प्राथमिकता नागरिकलाई उत्पादनसित जोड्नुपर्छ भन्नेमा हुनुहुन्छ यहाँ, त्यो सम्भव छ।
त्यहीमा छु म। पहिले चाहिँ हामीले यहाँ पुल मात्रै बनाएर भवन मात्रै बनाएर चाहिँ यो मात्रै विकासले चाहिँ यहाँ केही हुने देखिएन। मान्छे भोकै रहने भयो नागरिकहरू, उनीहरूले कसरी चाहिँ जीविकोपार्जन गर्न सक्छन्, कसरी चाहिँ उनको घरमा चुलो बल्छ र कसरी पछि केही चाहिँ सोच्न सक्छन् भनेर भविष्यसम्म जाँदाखेरि पहिलो चाहिँ नागरिकलाई एउटा उत्पादनमै ल्याउनुपर्छ भन्ने।
पहिलो प्राथमिकतामा राख्नु भएको छ। पछिल्लो समय ज्येष्ठ नागरिकको केही कार्यविधि फेरिएको पनि छ। यस्ता ज्येष्ठ नागरिकहरू छन् जो वडासम्म आएर नवीकरण गर्न नसक्ने, सेवा लिन नसक्ने अवस्थाका पनि छन्।
हजुर।
त्यस्ता नागरिकहरूलाई सर्वसुलभले तरिकाले कसरी सेवा प्रदान गर्न सक्नुहुन्छ?
यो विषयलाई त मैले कार्यपालिकाको पहिलो बैठकमा, अहिलेको यो चाहिँ म दोस्रो कार्यकाल अथवा चाहिँ अहिलेको चाहिँ जुन टिम छ गढवा गाउँपालिकाको पहिलो बैठकमा मैले कुरा उठाएँ। त्यो कार्यपालिका बैठकमा उहाँहरूलाई यो बैंकिङ प्रणाली अथवा चाहिँ ज्येष्ठ नागरिकलाई नवीकरण गर्ने अथवा चाहिँ उहाँको सामाजिक सुरक्षा भत्तालाई कसरी सहज गर्ने भन्ने विषयमा विभिन्न उदाहरण र खोज अनुसन्धान गर्दा यद्यपि म बिचमा चाहिँ एउटा बैङ्क प्रशासनसँग बसाइ चाहिँ मेरो भएन, म बाहिर थिएँ। त्यहाँ के निर्णय गरिरहेछ भने बैङ्कहरूले अब उपरान्त भत्ता चाहिँ प्रत्येक वडामा 3 महिनामा भत्ता आउँदा 2 दिनसम्म वडा कार्यालयमै गएर वितरण गर्ने एउटा चाहिँ त्यसले त्यस्ता अशक्त असहाय अथवा ज्येष्ठ नागरिकलाई एउटा सहजता हुने भयो, त्यो पनि कुरा हो। र अहिले फेरि जुन खालको एउटा चाहिँ ज्येष्ठ नागरिकलाई गर्ने कार्यविधि अब जुन छ 68 वर्षमा भत्ता दिने, उहाँहरूलाई चाहिँ हामीले एकदम चाहिँ सुलभ रूपमा चाहिँ सक्नेहरूलाई आउने, नसक्नेमा घरमा को छ उहाँहरूको चाहिँ हकवाला त्यस्ता व्यक्तिहरूलाई पनि ल्याएर हामीले यस्ता सेवाहरू चाहिँ वडाबाट चाहिँ प्रदान गर्दाखेरि त्यस्तो अप्ठ्यारो केही छैन।
संवादका विषयवस्तु, जिज्ञासाका विषयवस्तुहरू थुप्रै थिए, समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा यस सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शक र तपाईँको वडावासी पालिकावासीलाई के भन्नुहुन्छ?
म सिधापत्र.com ले आज एउटा वडा कार्यालयमा आएर अन्तर्वार्ता लिँदै गर्दा हिजो 5 वर्षको विगत र चाहिँ आगामी 5 वर्ष कार्ययोजना अथवा उद्देश्यहरू र जनतालाई कसरी सेवा प्रवाह गर्नुहुन्छ भन्ने निकै चाहिँ एउटा महत्त्वपूर्ण कुरा जुन राख्नुभयो र मैले चाहिँ आफ्ना कुराहरू राख्न पाएँ। यसमा मैले सरसर्ती अब यो हिजोको विगतको कुरालाई अनुसरण गर्दै त्यहाँ केही चाहिँ छुटेका अपर्याप्त अथवा चाहिँ गर्नुपर्ने कामहरूलाई पनि चाहिँ सँगसँगै लिएर अब आगामी 5 वर्ष कार्यकालमा चाहिँ जनतालाई मैले मेरो आफ्नो विवेक वर्क क्षमताले भ्याएसम्म मैले कसरी सेवा सुविधाबाट चाहिँ नजिक बनाउन सक्ने, कसरी चाहिँ जनतालाई सेवा प्रदान गर्न सक्ने, जनमुखी काम जनपक्षीय कामहरू के के हुन सक्छन् ती कुराहरूलाई मध्यनजर गरेर म जान सकेँ भने उहाँहरूको चाहिँ मैले आफू चाहिँ जनप्रतिनिधि भएको अनुभूति अथवा चाहिँ म निर्वाचित भएको र जनतालाई चाहिँ बाबुरामलाई चाहिँ निर्वाचित गराएर हामीलाई सहज भयो भन्ने कुराहरूलाई महसुस गराउने एकदम प्रतिबद्धताका साथ जनतालाई चाहिँ मैले आशावादी दिलाउन चाहन्छु र चाहिँ सिधापत्र.com परिवारलाई सबैजनालाई मैले हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई वडाका संक्षिप्त गतिविधि राखिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।